म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा।
सम्माननीय प्रधानमन्त्रीज्यू, आजभन्दा 30 वर्ष अगाडि 2051-52 सालमा तपाईँ यो देशको गृहमन्त्री हुनुहुन्थ्यो र आज 30 वर्ष पछाडि पनि तपाईँ यो देशको बागडोर सम्हालिरहनु भएको छ, प्रधानमन्त्री हुनुभएको छ। यो देशबाट रोजगारीको लागि विदेश जानेको सङ्ख्या यही बिचमा भएको हो सबभन्दा बढी। गणतन्त्र आएपछि सबभन्दा बढी मानिसहरू विदेशिन थाले र गणतन्त्र आएपछि यो देशमा सबैभन्दा बढी कोही प्रधानमन्त्री भयो भने त्यो नेकपा एमालेबाट भए र सबैभन्दा बढी पटक संविधान बनेपछि प्रधानमन्त्री कोही भयो भने तपाईँ हुनुभयो र सबैभन्दा लामो कार्यकाल केपी ओलीज्यूले नै प्रधानमन्त्री चलाइरहनु भएको छ र यो देशमा सबैभन्दा बढी मन्त्री कसैको भयो भने त्यो एमालेको नै भए गणतन्त्र आएपछि पनि। अनि यसको जिम्मेवार तपाईँ नभए, तपाईँको पार्टी नभए अरू को हुन्छ? तपाईँको जवाबदेहिता यही हो। मैले यो यो गर्दैछु वैदेशिक रोजगारमा जानेको सङ्ख्या घटाउनको लागि, देशमै रोजगारी सृजना गर्नको लागि भनेर जवाफ दिने कि म तपाईँको जवाफै दिन्न, मैले पठाएको हो विदेशमा, यस्तो पनि जवाफ हुन्छ तपाईँको? 30 वर्षदेखि तपाईँहरू शासन चलाउने, 48 सालदेखि 51 सालसम्म शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, त्यसपछि तपाईँ गृहमन्त्री हुनुभयो, अहिले सबभन्दा बढी प्रधानमन्त्री बन्ने शेरबहादुर देउवा, गणतन्त्र आएपछि सबभन्दा बढी प्रधानमन्त्री चलाउने तपाईँ, अनि तपाईँहरू जिम्मेवार नभए अहिले दुईटा मिलेर सरकार चलाउने पनि तपाईँहरू, को हुन्छ यो देशको जिम्मेवार? यो देशमा रोजगारी सृजना नगरेर भ्रष्टाचार बढाएर यहाँका नेपालीहरूलाई विदेश पठाउन बाध्य हुन पार्ने कसैले बनायो भने तपाईँहरूले बनाउनु भयो। यसको जिम्मा 100% तपाईँहरूले नलिए पनि 70-80% जिम्मा तपाईँहरूले लिनुपर्छ। जति पनि आज समस्या भएका छन् देशमा, यो समस्याको मुख्य कारक भनेको एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, राप्रपा यिनैहरू हुन्, जसले हामी नेपालीलाई न देशमा बस्न योग्यको बनायो। अनि जवाबदेहिता यो हुन्छ। यो अहङ्कार, यो घमण्ड, यो दम्बले कहाँ पुगिन्छ प्रधानमन्त्रीज्यू? कहीँ पुगिँदैन। दुर्गा प्रसाईले भनेका छन् कि एक दिन केपी ओली छँदाछँदै एमाले भन्ने पार्टी पनि थियो रे भन्ने सुनिन्छ भनेर, त्यस्तै नहोला भन्न सकिन्न। त्यसैले यो दम्ब, अहङ्कार र घमण्ड तोडिदिनुहोस्, जिम्मा लिनुहोस्, नेपालीको र यो देशको जिम्मा लिनुहोस्। 30 वर्षदेखि शासन चलाउनेहरू तपाईँहरू नै हो, अरू होइन। एकचोटि फर्केर हेर्नुहोस्।